आधुनिक नेपाल युट्युब च्यानल।
नमस्कार दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम गोपाल कुमार सुनुवार।
गोपाल कुमार सुनुवार।
सुनुवार, ओखलढुङ्गा मेरो घर।
हजुर,
म बस्नु चाहिँ यहाँ 7 वर्ष भयो।
यो गुन्डुमा?
हजुर, यहाँ बसेको चाहिँ 7 वर्ष भयो।
हजुर
अनि अहिले चाहिँ व्यवसाय चाहिँ अब त्यही बङ्गुर पालन गरिएको थियो, अहिले चाहिँ अब फेरि उठाउने भन्ने कुरो हो।
हजुर।
अनि यहाँ कटिङ सटिङ थियो, त्यो कटिङ चाहिँ अब उठाइयो।
ए पहिला यहीँ काटमार गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर, यहीँ काटमार हो बच्चालाई।
ए
अहिले तल चाहिँ हामी सारेका छौँ।
सर्नु भएको छ।
यहाँ चाहिँ अब बङ्गुर अब अलिअलि पालिँदैछ, अनि तरकारी खेती छ गरिन्छ। यो 7.5 रोप्ने छ सबै।
ए 7.5 रोपनी लिनुभएको छ।
यो हेर्दा तपाईँले हेर्दा हुन्छ। हजुर हजुर, वार्षिकको तपाईँको 25,000, एक रोपनीको 25,000 होइन।
ए वार्षिक तिर्नुहुन्छ? ए वर्षको 25,000। 25,000 भने 7.5को त पऱ्यो होला।
हजुर। अनि हाम्रै अब घरपट्टि हुनुहुन्छ माथि पारी पनि छन्। अब यो सबै मेरो माइजूको होइन, तल्लोपट्टि मेरो छोरीको, पल्लोपट्टि उता छोरी ज्वाइँहरू बसेका छन्। सबै यसो गरी बसेका छौँ अहिलेसम्म।
कतिवटा बङ्गुर पाल्नु भएको छ दाजु अहिले?
बङ्गुर चाहिँ तपाईँको योभन्दा पहिला हाम्रो चाहिँ अब 150 300, 150 200 चाहिँ मरेर सबै अब खाल्टामा गाड्यौँ।
मर्दो रहेछ है, रोग लाग्ने?
रोग लाग्ने अब त्यो स्वाइन फ्लू हो कि के फ्लू भन्छन्, त्यो जानिएन हामी चाहिँ होइन।
हजुर,
म पनि एउटा बङ्गुरको के भन्नु, सरी त्यो के भन्नु, विशेषज्ञ हुँ म पनि। म पनि जिरीमा ट्रेनिङ गरेको मान्छे हुँ होइन। मलाई मेरो प्रमाणपत्र छ होइन। सबै गर्दाखेरि मैले पनि त्यो गरेको छु। इन्जेक्सन आफै हान्छु म होइन।
तर पनि जोगाउन सकिएन,
जोगाउन सकिएन, नजोगाउन सकिएपछि के गर्नु, यो सबै खाल्टै खाल्टामा पुरियो, सबै यस्तो छ अहिले चाहिँ। सबै हेर्नुहोस् यहीँ हेर्नुहोस्। यो अब यहाँ चाहिँ के छ भने तपाईँको सूर्यमेट नगरपालिकाले के गरेको छ भने यो चाहिँ ड्याम बनाउने अरे, ड्याम बनाइसकेपछि चाहिँ अनि यस्तो गर्नु हुँदैन है भन्ने कुरो चाहिँ हामीलाई आदेश आयो। आदेश आइसकेपछि हामीले यस्तो गऱ्यौँ होइन। यस्तो गरिसकेपछि अनि त्यहाँनिर एउटा ड्याम खनेको छ तल घरको अर्कै, यो हाम्रो दुईजनाको हो, अर्कै गरेका छौँ। माथिल्लो अर्कै गरेका छौँ। माथिल्लोपट्टि हामीले चाहिँ अब छाडेर हिँड्यौँ भनौँ न।
के घाटा लगाएर है सबै मरेर।
घाटा त तपाईँको यस्तो हो, हामी चाहिँ बच्चालाई राखेको, बच्चा राख्दाखेरि नराख्नु भन्ने कुरो भयो। किनभने फेरि तपाईँको यस्तो है, बाहिरबाट लिएको सुँगुर चाहिँ रोग लाग्छ अरे क्या, त्यो त हामीलाई थाहा भएन।
ए
रोग कस्तो हुन्छ के हुन्छ त्यो हामीलाई थाहा भएन। त्यो रोग भन्ने कुरो त अब होला सायद होइन। जीवमा रोग त भइहाल्छ नि, हुँदैन?
हुन्छ।
रोग त हुन्छ नि होइन, रोग त हुन्छ। त्यही कारणले हामीले चाहिँ अब सार्यौँ। सारिसकेपछि यहाँ सारेको अस्ति 19 गते बुधबारदेखि सारेको हामीले यहाँबाट। अनि अहिले चाहिँ छैन, मेरो चाहिँ अब यहाँ छैन। मेरो छोरी ज्वाइँ अनि तल्लो छोरी अनि यति मात्र बसेका छौँ। अब यो पनि अब पाल्नु दियो भने ओके छ, ठिक छ होइन। पाल्नु दिएन भने, पाल्नु नदिने कारण चाहिँ यस्तो हो, यहाँनिर तपाईँको अब ड्राइभिङ सेन्टर, यस ड्राइभिङ सेन्टर आउँदैछ अरे भन्ने कुरो चाहिँ अब सुनेको, यथार्थ कुरो के हो हामीलाई थाहा भएन होइन।
पाल्न नदिने कारण चाहिँ गनाउँछ यताउति हुन्छ भने।
त्यो चाहिँ
कुन जातिको सुँगुर हो दाजु
हाम्रो सुँगुर चाहिँ तपाईँको व्यवसायको रूपमा
यो? व्यावसायिक रूपमा पाल्नको लागि चाहिँ कुन चाहिँ जातिको पाल्दा चाहिँ बेस्ट हुने रहेछ?
बेस्टमा तपाईँको चाहिँ त्यो सेतो हुन्छ नि, सेतो, अब नाम त मलाई यथार्थ थाहा भएन होइन। धराने भन्छौँ एउटा होइन, अनि सेतो भन्छौँ।
खास सुँगुर भने कि बङ्गुर भने कि फरक फरक जाति हो
तपाईँको सुँगुर र बङ्गुर फरक फरक जाति हो,
है? कस्तो कलरले चिन्ने हो कि के हो?
कलरले चिन्ने हो, थुत्रुले पनि चिन्ने हो, तपाईँको यो फेसबाट पनि चिन्ने हो।
थुत्नोले चिन्ने हो कि?
धराने कालो बङ्गुर भन्छ तपाईँको, त्यसरी चिन्ने हो क्या, चिनिँदो रहेछ। अब हामीले पनि त्यसरी नै पालेको हो होइन। हाम्रो अझै पनि जानुहुन्छ भने हेरौँ देखाउँ हेर्नु।
हुन्छ। एउटा बङ्गुर कति केजीसम्मको हुँदो रहेछ हुर्किएपछि?
तपाईँको 85, 90, 120, 110 मजाले पाल्यो भने।
अनि यहाँबाट निस्किने यो मल सल यो यिनीहरू हुन्छ नि, त्यसले हग्छ मुत्छ, यसलाई चाहिँ कसरी व्यवस्था गर्नु भएको छ?
ए त्यसलाई चाहिँ व्यवस्था भनेको कस्तो भने उयो हेर्नुहोस् यहाँ डम्पिङ यहाँ छ, त्यो व्यवस्थापन भनेको यहीँबाट हुन्छ।
हजुर,
त्यसै गरी राखेका छौँ अहिलेसम्म चाहिँ।
मलमा पनि प्रयोग हुन्छ होला
मलमा प्रयोग गर्दैनौँ हामी चाहिँ।
हो?
यो चाहिँ डम्पिङमा यसरी गयो, डम्पिङ गरिसकेपछि अब यो सुकेर जान्छ। यो कसैलाई पनि दुर्गन्ध हामीले गर्दैनौँ। अब यहाँको चाहिँ अब नगरपालिका अनुसार होइन, नगरपालिका अनुसार हामीले चाहिँ अब वातावरण ठिक्क मिलाएको छौँ, गरेको छौँ। उनीहरू नगरपालिकाले के के भन्छन् त्यही अनुसार गरेको छौँ होइन। डम्पिङ सम्पिङ सबै बनाएको छौँ, हेर्नुहोस् नभए गरेको छौँ। तर नगरपालिकामा तपाईँको के हुन्छ भने नगरपालिकामा गइसकेपछि उनीहरू आएर चेक गर्छ यहाँ होइन। हामीलाई चाहिँ अब सबै फोहोर उतो हटा उता हटा भन्छ, हामी चाहिँ हटेर कहाँ जाने त, हाम्रो त 5 वर्ष
मैले यही भनेको जस्तो उनीहरूले हटा भन्नुभन्दा पनि बरु यसरी व्यवस्था गरेर पाल, गनाउने चिजलाई यसरी हटा भनेर उनीहरूले कमसेकम त्यो खालको ज्ञान दिनुपर्ने जस्तो लाग्छ नि।
होइन। ज्ञान उनीहरूको छ, उनीहरूको छ। हामीले पनि अस्ति गएर हामीले पनि सचिवले के भन्नुभयो भने तपाईँहरूलाई हामीले जा भनेको होइन, तपाईँहरूलाई चाहिँ बस्नुहोस् गर्नुहोस्, कर तिर्नु भएको छ कर तिर्नुहोस्, कर त हामी त कर तिरेको छु नि त मैले त होइन, कर तिरेको छु नि त, कर तिरिसकेपछि बस्नु त अधिकार छ मेरो होइन होइन।
छ।
उनीहरूलाई जा भन्यो भने मिल्दैन। अनि उनीहरूले के भन्यो भने अब साउजीलाई मिलाउनु रे, साउजी त मेरो 7 वर्ष हो होइन, 7 वर्ष भइसकेपछि अब 5 वर्ष आउट भइहाल्यो, 2 वर्ष उपर भयो नि त होइन। अनि साउजीले पनि फेरि अझै पनि गएर साउजीसँग गएर म कुरा गरेर फेरि थपेर बस्ने इच्छा छ मेरो चाहिँ।
एउटा बच्चा किन्नु पऱ्यो भने कतिमा पाइँदो रहेछ?
तपाईँको एउटा बच्चालाई तपाईँको पहिलाको रेट मैले बेच्दाखेरि 5,000 थियो, 8,000 बनाएँ, अनि 10,000 अनि 15,000 अहिले।
ए अहिले एउटा बच्चा 15,000? ए बच्चै 15,000 है?
तपाईँको हेरी हेरी कुन खालको छ अब सानो ठुलो। तर फेरि हाम्रो चाहिँ अब भुनी बुचो भन्ने हुन्छ है, फेरि हाम्रो चाहिँ अब जात अनुसार भन्छौँ नि हामी, भुनी र बुचो, छोरी र छोरा भनौँ न होइन।
हजुर।
छोरीको अर्कै अर्कै तरिका हुन्छ, छोराको अर्कै तरिका हुन्छ होइन। तर यहाँ चाहिँ के छ भने छोरी र छोराको बराबर हो लेभल, एउटै दाम, हामी एउटै दाम लिन्छौँ होइन।
एउटै दाम
अहिले तपाईँहरूले किन्नु पर्छ भने हामी 10,000 12सम्म दिन सक्छौँ। अब जात सोध्नुहुन्छ भने पाखरीबास
हजुर। अँ।
रानी यता त्यता भनेको अघि हामीले सेतो भनेको छौँ नि, त्यो भनेको चाहिँ तपाईँको जिरीमा पाइन्छ। यो चाहिँ जिरीमा, यो चाहिँ जिरीमा पाइने हो, जिरीमा सेतो।
ए।
तपाईँको कसरी भने यसरी बुझ्नुहोस्, सुँगुर र बङ्गुर भनेको कस्तो भने बङ्गुर भनेको अब जस्तै कसरी बुझ्नुहुन्छ भने के भन्नु, अब ठ्याम्बर भन्छौँ हामी चाहिँ है। अब तपाईँको भाषाले कसरी बुझ्नुहुन्छ, ठ्याम्बर भनेको चाहिँ विकासे क्या, विकासे तरिकाले चाहिँ अब विकासे हो होइन।
विकासी।
सानो जातको चाहिँ सुँगुर चाहिँ अब उसको घराइसी अब आफू जन्मेको ठाउँ ठिक छ, ऊ सानो नै हो। विकासे भनेको क्रस, त्यसरी बुझ्छु म चाहिँ होइन।
हजुर
मैले बुझेको चाहिँ त्यो, अब हजुरले कसरी बुझ्नुहुन्छ होइन, मैले बुझेको त्यो।
हजुर। जस्तो 80-90 भनौँ न 70-80को केजी भइसकेपछि त्यसले लागत चाहिँ कति कमाइँदो रहेछ?
तपाईँको कमाइ भनेको यस्तो, अब तपाईँले फिटको दाना खुवाउनुहुन्छ कि होइन, कुनै अब होटलको दाना लिएर खुवाउनुहुन्छ कि।
जस्तो मैले भन्दा 70-80 केजीको भयो एउटा बङ्गुर, त्यसलाई बेच्दाखेरि कति पाइएला?
अहिले चाहिँ अब हाम्रो कस्तो छ भने 80 किलोको सुँगुरलाई तपाईँको अहिले रेट चलेको चाहिँ 600 छ, हेर्नुहोस् होइन, 600 रुपियाँ छ, 600 रुपियाँ छ रेट चलेको।
हजुर।
अनि तपाईँको नै अब हामी अब काट्छौँ, अब दिनमा 3टा 4वटा काट्छौँ, 600 रुपियाँ किलोमा बेच्छौँ हामी होइन।
त्यो त काटेको मासु काटेर बेच्दा। हजुर।
उसले 750मा बेच्छ अथवा 775मा बेच्छ,
पसलमा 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 त्यत्रो भइसक्यो अहिले।
त्यत्रो भएको छ रेट चाहिँ है। अहिले चाहिँ अहिलेको रेट, हालसालको आजको रेट होइन। अब त्यो त अब सरकारी रेट त अब कति छ उता अब बालाजुतिर त आफ्नै ठाउँमा होला होइन, सङ्घमा आफ्नै होला, हामी पनि सङ्घमा अब कागज गरेर बसेका छौँ होइन। त्यो कागज गरे अनुसार उनीहरूको आफ्नो होला।
जस कति कमाउँदो रहेछ एउटा बङ्गुर 80 केजीको हुँदाखेरि चाहिँ?
एउटा 80 किलोको हो भने 8 चौक 48,000 हुन्छ होइन। 48,000 हुँदाखेरि तपाईँको त्यही कति फाइदा हुन्छ र? 48,000मा त्यही 28-20 हजार चाहिँ फाइदा हुन्छ
भनेपछि त्यो 80 केजी पुग्दासम्म चाहिँ कति समय लाग्ने भयो हुर्काउनु?
तपाईँको 9 महिना।
त्यो 9 महिना लाग्ने भयो।
हजुर, हामीले पाल्ने भनेको तपाईँको बङ्गुर जन्मिने भनेको 3 महिना 3 दिन 3 हप्ता होइन जन्मिन्छ।
9 महिनामा
त्यहाँबाट चाहिँ हामीले पाल्ने भनेको 3 महिना 3 दिन 3 हप्तामा जन्मिन्छ ऊ होइन। जन्मिसकेपछि हामीले 9 महिनामा त्यो जन्मेको 9 महिनामा चाहिँ हामीले उत्पादन गर्न सकिन्छ।
ए
9 महिनामा, 9 महिनामा गरिसकेपछि 80 किलो 85 किलो। त्यही पनि अब तपाईँ कस्तो हुन्छ भने धेरै राम्रो हो भने अब 100 किलो बनाउन सक्छ होइन, 120 किलो बनाउन सक्छ। अब तपाईँको अब त्यहाँनिर अब भिटामिन दिनु पऱ्यो, औषधिहरू दिनु पऱ्यो, त्यो अब रोग लाग्नु दिनु भएन होइन, सफा सुग्घर हुनु पऱ्यो। त्यो भयो भने तपाईँको 9 महिनामा 120 110 किलो आउँछ।
फिटको दाना बाहेक तपाईँले अरू अरू उठाएर होटल सोटलबाट पनि ल्याउनुहुन्छ है?
त्यो चाहिँ हामी ल्याउँछौँ। तर हामीले चाहिँ मैले चाहिँ खुवाएको थिएँ फिटको दाना खुवाएको थिएँ। फिटको दाना अहिले कति 3500-3600 गर्छ।
एउटा बङ्गुरलाई दैनिक एउटा बङ्गुरले फिटको दाना खानु पऱ्यो भने कति खाला त?
तपाईँको एउटा बङ्गुरले तपाईँको त्यही 400 ग्राम,
हाल्ने समय त उही बिहान बेलुका त होला।
बिहान बेलुका 400 ग्राम खान्छ,
400 ग्राम?
400 ग्राम, आधी किलो पनि खाँदैन।
ए हो र,
हजुर।
त्यतिले पुग्छ?
पुग्छ। त्यति गरेर मैले पालेको।
ए बिहान बेलुका खुवाउँदा 400 ग्राम भए पुग्ने।
होइन, 400 ग्रामले पुग्छ।
ए
तर अब त्यही अनुसार ठुलो भयो भने ठुलोलाई अब आधी किलो होइन, ऊ अनुसार दिनु पऱ्यो नि त। पानी दिनु पऱ्यो,
एकछिन
होइन, तातो पानी दिने हो कि चिसो पानी दिने हो कि कस्तो पानी दिने हो कि उसलाई दिनु पऱ्यो नि त। उसलाई स्याहार समार गऱ्यो भने त आफूलाई आउने हो, नभए त आउँदैन नि।
हो हो नि,
उसलाई स्याहार सुसार गऱ्यो भने त आफूलाई हुने हो, नभए त हुँदै हुँदैन नि।
यही लोकल मार्केटमै बेच्नुहुन्छ है मासुहरू चाहिँ?
अहिले हामी चाहिँ कसरी बेचेको छौँ भने हाम्रो चाहिँ कति 3-4 ठाउँमा छ, 4 ठाउँमा छ। त्यहाँ चाहिँ अब हामी चाहिँ ल्याउँदै काट्दै बेच्ने गरेको छौँ। अब यहाँको चाहिँ अब थोरै मात्रै छ।
अब यसलाई विस्थापित गर्दै हुनुहुन्छ फेरि। पहिला कहाँ थियो अरे?
पहिला पनि यहीँ नै हो, फेरि यहाँबाट हामी सरेको छौँ उता, कटिङ चाहिँ सरेको।
कतिवटा चाहिँ सुवा भएर दाइ रोग लाएर,
तपाईँको त यहाँ त 150 200 कति सो अब यहाँ सबै गाडेको छ नि यो सबै यहाँ
नत्र धेरै थियो है।
150 200 थियो नि हाम्रो त पहिला त।
अनि यसरी रोग लाएर मर्ने रहेछ। यसलाई कस्तो अब
तपाईँको यो के स्वाइन फ्लू कि के फ्लू भन्ने आयो के होइन, त्यो भएर आइसकेपछि के हो के हो हामीलाई आउँदै थाहै नै भएन। अनि थर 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 काम्ने, अनि इन्जेक्सन लिएर आन्यो, इन्जेक्सन लिएर आनिसकेपछि पनि नहुने। मेरो त यहाँ पासा भेटनेरीबाट आउँछ होइन, पासा भेटनेरीबाट, अनि यहीँ नगरपालिकाबाट इन्जेक्सन आउने हो मलाई चाहिँ, उनीहरूले नै लिएर दिने हो क्या यहाँ त मलाई। त्यो गरेर पनि भएन।
यो बच्चाहरू ल्याउनु पर्यो हुर्काउनु पाल्नको लागि भने चाहिँ कहाँबाट ल्याउनुहुन्छ बच्चाहरू चाहिँ?
बच्चाहरू चाहिँ यहीँ ल्याउनु पऱ्यो भने तपाईँको यहीँ नै उत्पादन हुन्छ होइन।
अब आफूलाई अझै धेरै बढाउँ भन्ने कन्डिसन ल्याउनु पऱ्यो, कन्डिसनमा त फेरि न गाउँबाट है।
ए त्यो चाहिँ हामी गाउँबाट
ए
मिलाउँछौँ। एउटा पम्प छ माथिबाट पम्पबाट मिलाउँछौँ, अनि एउटा तल यहीँ हाम्रो यहाँ भान्जीहरूको छ, त्यहाँबाट पनि हुन्छ।
यसलाई जस्तो खालको वातावरण हुँदो रहेछ यो बङ्गुर।
हुन्छ हुन्छ।
यसलाई चिसो तातोसँग मतलब छैन।
चिसो तातो भन्दा पनि अलिकति कस्तो हुन्छ भने तपाईँको अलिकति गर्मी खप्न सक्दैन होइन, बङ्गुरले नखप्दो रहेछ। अब
खोरको व्यवस्थापन चाहिँ कस्तो खालको हुनुपर्छ? खोरको आकार सबै बाँसै बाँसको
खोरका व्यवस्थापन त तपाईँको त अब बाँसको बनाउने अनि प्लास्टिक बेर्ने अब आफ्नो क्षमता अनुसार प्लास्टिक बेरिदिने।
क्षमता अनुसार।
अनि सकेसम्म त अब चाइनिजहरूको जस्तो गर्नु सक्यो भने त ठिक छ होइन, चाइनिजहरूको जस्तो सकिँदैन। तब चाइनिजहरूले कसो गर्छ भने मुनिपट्टिबाट अब पाइप राखेर त्यहाँ ओछ्याएको हुन्छ होइन, पाइप ओछ्याइसकेपछि तातो हुन्छ, तातो भइसकेपछि ऊ बस्छ। तर यहाँ अब नेपालमा सम्भव छैन हाम्रो त होइन, गर्नु सक्यो भने त हुन्छ, ठिकै छ, तर गर्नु सकिँदैन, त्यस्तो छ।
हुन्छ दाजु, यहाँले यो अब पालिरहनु भएको बङ्गुरको बारेमा चाहिँ हामीलाई महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। अब बङ्गुर हेर्नुहुन्छ भने हेर्नुहोस्।
हस् हुन्छ।
आधुनिक नेपाल युट्युब च्यानल।